यो चाहिँ हाम्रो तयारी पोसाक उद्योगको इतिहास नभनौँ, हाम्रो चाहिँ जो 2005 भन्दा अगाडि त समय त्यति बेलाको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफै आएर हाम्रो वार्षिक साधारण सभाहरूमा चाहिँ कार्यक्रमहरूमा आएर पटक पटक बोलाएर कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछिको यो बिचको हेर्दाखेरि हामीले एक दुईवटा मिटिङ चाहिँ प्रधानमन्त्रीज्यूहरूसँग गरेका थियौँ, तर यो लेभलको यो खालको पोजिटिभ भाइब्रेसन आउने खालको चाहिँ आत्मीय हिसाबले एउटै परिवारमा चाहिँ त्यो मलाई लागिरहेको छ कि म सामान्य ज्यूसँगै छैन, मेरै दाइसँग मेरै फ्यामिलीको चाहिँ मान्छेसँग छु भन्ने चाहिँ त्यो फिलिङ्स दिएर चाहिँ उहाँले जुन चाहिँ कुरा गर्नुभयो, फर्मल पनि होइन इन्फर्मल, मलाई जे भन्दा नि हुन्छ, देशको विकास हुनुपऱ्यो, यो तयारी पोसाकको विकास हुनुपऱ्यो र देश चाहिँ अर्थतन्त्रमा सबल हुनुपऱ्यो र देशलाई चाहिँ यहाँहरूले ड्राइभ गर्ने हो, हामी चाहिँ एउटा बिचको चाहिँ मध्यस्थकर्ता मात्रै हौँ, त्यो हिसाबले चाहिँ काम गर्नु पऱ्यो भनेर उहाँले चाहिँ जुन चासो दिनुभयो त्यो चाहिँ नेपालको इतिहासमै चाहिँ सराहनीय कार्य भएको छ।
आत्मीयता।
अहिले पनि हामी चाहिँ सस्टेन छौँ र हामी चाहिँ निर्यातमा चाहिँ अहिले हामी 10 अर्बको निर्यात गरिरहेछौँ र हामी निर्यातको तेस्रो मुलुक निर्यातमा दोस्रो हिस्सामा छ, गलैँचा पहिलो हिस्सामा, तयारी पोसाक दोस्रोमा छ भने यी केही मागहरू सम्बोधन भएर हामीले एफडिए गरेर यसलाई 10 फोल्ड 20 फोल्ड बढाएर यो अहिले टोटल नेपालको निर्यात एउटा गार्मेन्टले नै गर्न सक्ने खालको चाहिँ काम गर्न सकिन्छ, जुन चाहिँ हामीले इन्डियासँग पनि उ गर्ने, चाइनासँग पनि समन्वय गर्ने र त्यसरी अमेरिकी मार्केटमा चाहिँ फ्री ट्रेड एग्रिमेन्ट चाहिँ लागू गर्नको लागि पहल गरेर काम गर्न सक्यो भने यसले चाहिँ ठुलो फड्को मार्ने देखिन्छ। सरकार चाहिँ पूर्ण रूपमा निजी क्षेत्र मैत्री छ भन्ने पनि भान भयो आज र विशेष गरी चाहिँ देशको अर्थतन्त्र नै सरकार हो, अर्थतन्त्र चाहिँ सुधार नगरिकन देश बन्दैन, मान्छे निर्यात गरेर देश बन्दैन, मान्छेले उत्पादन गरेको वस्तु निर्यात गरे मात्रै यो देश बन्छ भन्ने चाहिँ उहाँले प्रष्ट धारणा राख्नु भएको छ। त्यसबाट हामी सम्पूर्ण एकदमै उत्साहित छौँ।